पहिलो शमूएलको पुस्तक 19 अध्याय। दाऊदलाई मार्नु भनी साउलले आफ्ना छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई भने, तर जोनाथन चाहिँ दाऊदलाई मन पराउँथे। आफ्ना पिता साउलले तिनलाई मार्ने मौका हेर्दैछन् भनी जोनाथनले दाऊदलाई बताइदिए। उनले भने, भोलि बिहान होसियार बस्नुहोस् र लुकेर रहनुहोस्। म बाहिर निस्केर आउनेछु र तपाईँ हुनुभएको खेतमा मेरा पितासँग भेट गर्नेछु र उहाँसँग तपाईँको विषयमा कुरा गर्नेछु। केही पत्ता लाग्यो भने म तपाईँलाई बताइदिनेछु। जोनाथनले आफ्ना पिता साउललाई यसो भने, हजुर, आफ्ना दास दाऊदलाई अनर्थ नगर्नुहोस्। तिनले तपाईँको विरुद्धमा केही खराबी गरेको छैनन्। तिनले गरेका कामबाट तपाईँलाई फाइदा भएको छ। त्यस पलिस्तीलाई मार्दाखेरि तिनले आफ्नो ज्यान खतरामा हालेका थिए। परमप्रभुले इजरायललाई ठूलो विजय दिनुभयो र त्यो त तपाईँले नै देख्नुभयो र त्यस रमाहटमा तपाईँ पनि सहभागी हुनुभयो। एउटा निर्दोष मानिसलाई तपाईँ किन खराबी गर्नुहुन्छ? किन केही कारण बिना दाऊदलाई मार्नुहुन्छ? साउलले जोनाथनको कुरा सुने र यो शपथ खाएर भने, परमप्रभु जीवित हुनुभए झैँ दाऊद मारिने छैन। यसैले जोनाथनले दाऊदलाई बोलाए र तिनलाई यी सबै कुरा बताइदिए। तब जोनाथनले दाऊदलाई साउल कहाँ ल्याए र तिनी अघि झैँ राजाको सेवामा लागे। लडाईँ फेरि सुरु भयो। दाऊदले पलिस्तीहरूलाई आक्रमण गरेर यस्तो संहार गरे कि उनीहरू तिनको सामुबाट भागे। तर जब साउल आफ्नो हातमा भाला लिएर आफ्नो घरमा बसिरहेका थिए, तब परमप्रभुबाटको हानिकारक आत्माले उनलाई पक्र्यो। दाऊद चाहिँ वीणा बजाइरहेका थिए। साउलले दाऊदलाई भित्तैमा उनिने गरी भाला हाने, तर दाऊदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाऊद सुरक्षा साथ भागे। तिनलाई बिहान मार्ने विचारले साउलले आफ्ना सेवकहरूलाई दाऊदको घरमा चेवामा राखे। तर दाऊदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाईँ राति नै भागी जानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। तिनले दाऊदलाई एउटा झ्यालबाट तल ओह्रालिदिइन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिइन् र सिरानमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिइन्। जब मानिसहरू दाऊदलाई पक्रन आए, तब तिनी त बिरामी छन् भनी मिकलले भनिन्। साउलले तिनीहरूलाई फेरि भने, त्यसलाई खाटै समेत यहाँ म कहाँ ल्याऊ र म त्यसलाई मार्नेछु। जब तिनीहरू आए, तब तिनीहरूले ओछ्यानमा मूर्ति र सिरानमा बाख्राको रौँ भेटाए। साउलले मिकललाई भने, तैँले किन मलाई यसरी छल गरिस्? मेरो शत्रुलाई किन कुशलसित भाग्न दिइस्? मिकलले जवाफ दिइन्, तिनले मलाई भाग्न मद्दत गरिनस् भने तँलाई मार्छु भने। दाऊद रामामा शमूएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा शमूएललाई सुनाइदिए। तब तिनी र शमूएल गएर नयोतमा बस्न लागे। दाऊद रामाको नयोतमा छन् भनी कसैले साउललाई सुनाइदियो। दाऊदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए। जब तिनीहरूले शमूएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरका आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। जब यो कुरा साउलले सुने, तब उनले अर्को एक दल पठाए। तिनीहरू पनि जोशमा मग्न भए। साउलले तेस्रोपल्ट मानिसहरूलाई पठाए र तिनीहरूले पनि त्यसै गरे। तब साउल आफै रामामा गए र सेकुमा भएको ठूलो कुवामा आइपुगे। उनले शमूएल र दाऊद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी तिनीहरूले भने। उनी त्यहाँको बाटोमा जाँदा जाँदै परमप्रभुका आत्मा उनीमाथि पनि आउनुभयो र रामाको नयोतसम्मै उनी जोशमा मग्न भएर पुगे। त्यहाँ उनले आफ्ना वस्त्र उतारे र शमूएलको सामु जोशले मग्न भएर त्यस दिनभरि र रातभरि पनि नाङ्गै बसे। त्यसै कारण मानिसहरू भन्छन्, के साउल पनि अगमवक्ताकै दलमा छन्? भजनसंग्रह 59। मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, हे मेरा परमेश्वर, मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्तप्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परमप्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्छन्। मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इजरायलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। साँझै पछि तिनीहरू कुकुरहरू झैँ ङ्वार्र ङ्वार्र गर्दै सहरको चारैतिर घुम्छन्। हेर्नुहोस्, तिनीहरू मुखबाट के निकाल्छन्? तिनीहरू ओठबाट तरवार निकाल्छन् अनि तिनीहरू भन्छन्, सुन्ने को छ? तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहुन्छ, सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ।
हे मेरा शक्ति, म तपाईलाई हेर्छु। हे परमेश्वर, तपाई मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरा प्रजाले बिर्सनेछन्। तपाईको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्न भिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूका मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहंकारमा फसुन्। तिनीहरूले सरापेका र झुट बोलेका कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्। तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्। तब पृथ्वीको अन्त्यसम्मै मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकूबमाथि राज्य गर्नुहुन्छ। हरेक साँझ तिनीहरू कुकुरहरू झैँ ङ्वार्र ङ्वार्र गर्दै सहरको चारैतिर घुम्छन्। आहारको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। तर म चाहिँ तपाईका शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईको प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाई मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। हे मेरा शक्ति, म तपाईको स्तुति गाउनेछु। हे परमेश्वर, तपाई मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ।